राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल पुस महिनाको 11 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि। आजको दिन अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तर सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। व्यावसायिक काममा खर्च बढ्ने देखिन्छ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। आफन्त र मित्रजनबाट सहयोग तथा हौसला मिल्नेछ। साहस बढ्नेछ। आमोद प्रमोदमा रमिरहने अवसर जुर्ने योग छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि। एक पछि अर्को अवसर आउनाले मन प्रसन्न रहने देखिन्छ। आय आर्जन राम्रै हुने समय छ। कतै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा भने विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। उद्योग व्यापारमा विशेष फाइदा हुने योग छ। प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिएला। आजको दिन मूलतः मनोरञ्जनमा समय व्यतीत भएर जानेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। आजको दिन नियमित कार्यमा बाधा आइपर्न सक्छ। साथै सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्। तथापि वित्तीय लाभ तथा धनार्जनको योग छ। बिना प्रतिस्पर्धा फाइदा हुने देखिन्छ। पढाइ लेखाइ तथा बौद्धिक क्रियाकलापमा खासै समय दिन नसकिएला। व्यापार व्यवसायमा भने फाइदा नै होला। यात्रागत कार्य सार्थक रहनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। आजको दिन स्वास्थ्यमा केही कमजोर रहेको अनुभूति हुनुका साथै नियमित कार्य सम्पादनमा बाधा पर्न सक्छ। समयमा काम पूरा नहुनाले सम्भावित महत्त्वपूर्ण अवसर पनि गुम्ने सम्भावना छ। छर छिमेकमा विवाद वा झै झगडाको योग रहेकोले विशेष सावधानी अपनाउनुहोला। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्ने देखिन्छ। मित्रजनको सहयोग रहनेछ। खास गरी विपरीत लिङ्गीको मद्दतबाट समस्या समाधान हुन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। काम बिग्रिने डरले सताए पनि व्यापार व्यवसायमा राम्रै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। आजको दिन कसैलाई बेसुरमा वचन दिनाले दुःख पाइने तथा मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमण व्यर्थ साबित हुने सम्भावना छ। तथापि रसरागको कार्यक्रममा आकर्षण रहला। आरोग्य बल बढ्नेछ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि।
महत्त्वपूर्ण कार्य सजिलै बन्नाले उत्साह जाग्नेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार प्राप्त हुने योग छ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनाले उत्साहमा वृद्धि होला। परोपकारजन्य क्रियाकलापमा लगाव रहनेछ। मंगलमय कृत्य सम्पादन गर्न सकिनेछ। आफन्तको साथले कार्यगति बढ्नेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका जुर्ला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनुका साथै परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नु हितकर होला। आजको दिन खर्चमा भने केही वृद्धि हुन सक्छ। मितव्ययिता अपनाउने प्रयास गर्नु उचित होला। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण यानि ध्यान गर्नाले राम्रो हुनेछ। वृश्चिक राशि, आजको दिन सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहन सक्छ। मुख्य काममा बाधा हुने देखिन्छ। भौतिक साधनको खराबीले पनि लक्ष्य प्राप्तिमा बाधा गर्न सक्छ। स्वास्थ्य केही कमजोर रहला। धेरै लगानी पछि कम मात्र प्रतिफल मिल्न सक्छ। आँटेको काम समयमा पूरा नहुने योग रहेकोले विशेष योजना थाती राख्नु उचित हुनेछ। पढाइ लेखाइमा त्यति मन नजाला। तर्क शक्ति भने सबल रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सहयोगीहरूले राम्रो साथ दिए पनि आजको दिन समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। तथापि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। कर्मबल बढ्नेछ। पठन पाठनमा प्रगति हुनेछ। ऋण, रोग र शत्रुसित लड्ने सामर्थ्य बढ्नेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, विशेष लाभको काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ भने आय आर्जनका नयाँ नयाँ स्रोत बढ्नेछन्। विशेष गरी आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। तथापि अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ, ध्यान राख्नुहोला। असावधानीले व्यर्थमा खर्च बढ्न सक्छ। प्रेम भाव बढ्नेछ। बौद्धिक एवं रचनात्मक काममा सफलता मिल्नेछ। पारिवारिक समस्या निराकरण हुनेछन्। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि, आजको दिन समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। बाध्यताले अप्ठ्यारोमा पार्ने देखिन्छ। तपाईका विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। नगरेका गल्तीको सजाय भोग्नुपर्ने योग छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना रहेकोले सतर्क रही व्यवहार गर्नु उचित होला। यात्राको प्रक्रिया अघि बढ्ने देखिन्छ। स्वास्थ्य केही कमजोर रहन सक्छ। खानपानमा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आजको दिन केही चुनौतीयुक्त रहने देखिन्छ। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्ने र स्वास्थ्य सम्बन्धी पुरानो समस्याले सताउने सम्भावना छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने योग छ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। पढाइमा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या आउन सक्छ। सवारी साधनको प्रयोगमा आज विशेष सावधानी अपनाउनु हितकर हुनेछ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरेको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। तपाईँलाई हामीसँगै आफ्नो चिना देखाउने मनमा एउटा इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै ठाउँमा बसेर आफ्नो छुट्टीको दिन, आफ्नो बिदाको दिन तपाईँले हाम्रो नम्बरमा फोन गरेर समय बुक गरेर हेराउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर तपाईँले समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।